मेना मिसो क्या चाहिए?
यति त लाउनु होला।
खोइ पाल्ला
बुझी बल्ल राखिदेऊ। तिनजना त
बारान बस्नु।
दुःख दिएको।
त्यहाँ त हाम्रो पो समीर भतिजको मेरो हाम्रो पो बिजोग भयो त।
म बरु दिन्छु।
आमालाई लाग्छ?
लाग्छ नि। लु बाबाहरू गरौँ गरौँ।
भक्त दाई,
कुला नलाउने अरे मासु दिन्छ।
ओ भक्त दाई, लाग्छ कि लाग्नु पर्ने होइन र?
खै म त बोल्नु पो छोडेको भाइ।
फ्याकुला त जसले पैसा उठाउँछ उसले ल खान्छ।
गल्यो क्या गफमा मर्दा।
ठिक कुरा गरे कैँलाले चाहिँ।
पैसा को उठाउने हो?
कालदालाई दिइहाल, पैसा उठाइदिन्छ।
मलाई चाहिँ कुकुरलाई दिएको जतिकै।
फिर्ता आउँदैन।
मन्दा त्यसको पैसा पनि उठाउँदिनँ, हिसाब पनि जान्दिनँ।
पछि भिन्दिनु चा मेना मिसो क्या चाहिए क्या?
हुन्छ, यति त लाउनु होला।
क्या चाहिए भन्न सो अब सासु ससुराहरूलाई बोलाउने त
त्यस्तै हो। होइन, यो गिदी पोलिराखेको रहेछ, म त के चटोटो गर्छु।
थर्मसमा चिया बनाउनु खानु, थर्मसमा आफै चिया बनाइराख्नु बिस्कुट। मलेसियातिर त झन् भान्सा बोजू अनि सबै फाल्छन् अनि खसीको बोजूको त।
लागि गयो।
सुँगुरको र मान्छेको जातको त कहिले हुँदैन भन्छ।
हल्लिन्छ होला यो चाहिँ सट्ट लगाइदिनु हुन्छ तापेर।
म झन् भान्सामा मेरो मोबाइल के भएको? होइन, एकातिर बिर्को एकातिर ढक्कन गएको सुकाएर
चार्ज हुन्छ दाजु, चार्ज हुन्छ।
सोलरवाला चार्जिङ होला।
म यहाँ ढाकामा गाडी ल्याइराखेको छु, पानीको दिक्कत छ, म बादमा थापेर आइहाल्छु
अनि यो चाहिँ के हो अरे? सुँगुरको र के सयपत्री हुँदैन अरे। पनि होइन खसी। जिरा सिरा त रहेन छ, मैले त यसो जे जे छ त्यो मात्रै कुटेँ।
हुन्छ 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 हुन्छ।
भक्त दाइलाई भन्नु नि, उसले लिएर आउँछ कुद्दै, ऊ त खतरा मान्छे रहेछ नि त, वरिष्ठ।
अनि यो डढेको गिदी ल सबै उयो भयो।
छिलिपितिली
गिदी खाने मान्छे पनि छैन, भक्त बाबुले खानु।
कोट्याइदिनु तपाईँ नै खानुहोस् न।
यो सबै छिलिपिटली भयो, म नखानु
त्यस्तै हो नि
पल्ला लिन जानु भएको छ
एउटा थाल थाप्नु न।
हाम्रोमा।
दामी हुन्छ त्यसो भए।
दामी। 150को पो छ त बजारमा पनि, यो 150 हुन्छ खसीको मासु, त्यति पनि पाउँदैन।
त्यतिमा नि पाउँदैन। ल म खिच्छु है।
खान्छ नि खाँदैन, को को खान्छ?
होइन, खानु
ए सबैले खानु।
पाक्यो त।
अब तपाईँमै पोल्नु न,
यो त गिदी मात्रै त होइन रहेछ नि त, बोसो रहेछ नि त, बोसो रहेछ नि त।
के के हाल्नु खोइ यो आसेर बुझ्नु
त्यो पोका रहेछ।
कुर्सी सही।
त्यो अहिले उयो छान्नुपर्छ र।
पाकेन र हुँदैन, भरे 17 चोटि राति धाउनु आउँछ।
सकेको
खोइ भान्जाले पलाइ नल्याइ कुराहरू नि।
झुन्डार हो।
काका आउनुहोस् है।
फेरि फेरि फेरि
जाँड खाँदैन भने भइगयो त।
म त्यो यसको हिसाबले बनाएको छु नि, बनाउनु त 200 300 त्यस्तो भनेपछि सन्देश त्यहाँ
बुढो आउँछ भने बुढोलाई राखिदेऊ होइन।
बुद्धि बोल्नु अलिक राख्दा त्यो पनि आउँछ होला।
के तरकारी? तरकारी त बोलाइहाल हौ, बुढो सुत्दै होला बुढीसँग। यो मान्छेले
बुद्धि बोल्दा राखिदेऊ। तिनजना जतिको यसो राख्दैन तरकारी।
रक्सी काँचो ल्याएर यहाँ देऊ न।
काका आउन यता आउन।
होइन काका खानुपर्छ नि, त्यसो नमान्नुहोस् न।
लु यहीँ है सबैजना टिप्नु।
एकजनाले खाने दुईजनाले खायो भने माथि
मलाई चाहिँ कराइमा राखिदियो, म एकछिन खान्छु।
तिनजनाले खाने दुईजनाले खाने माथि।
बप्पालाई चाहिँ
यो पनि आउँछ धनराज भान्जा। काइँला र उनीहरूले कति लाने भयो धनेर काइँलाले?
खै धानेले मासु लाँदैन मलाई थाहा भएन।
धानेले लाँदैन
हुन्छ। पुरै नगरौँ।
हामीलाई त तिन चार भाइलाई एकै ठाउँ राख न।
यहीँ हुन्छ।
तिन चार भाइ त हामी यहीँ बस्छौँ टकटक।
1 2
काका आउनुहोस् न।
आउनु न। रक्सी खान्छ नि भाइ।
फेरि अप्ठ्यारो नमान्नुहोस् न काका।
अप्ठ्यारो मानेको आधाको छोरो।
झन् खानुपर्छ भोक लागेर।
4 5 6
काका यता आउनुहोस् हौ यता।
सातजनालाई चाहिँ यही ल।
काका जानु है।
त्यसो गरौँ यहीँ ल सातजना।
लु म लगिदिइहाल्छु।
आउनु मामा।
अब
हामीलाई यहीँ मिठो मिठो आउनु गर्दै गर्नु अनि अरू
म पो खा
नानीलाई आमा।
लु यो घरमा
एक दुई भाइ आउँछन् होला नानीहरू भान्जाको।
तिमीले जे गर को कोलाई दिनु देऊ।
काका तपाईँ पछाडि पर्नुभयो त।
रक्सी दाजु।
अब त्यो मासु मिलाएर तिन भाग लगाउनु अनि फेरि यसो सातधार गर्नु।
तिन धार्नी पारेको
तिन भाग लगाउनु के सबै मासु मिलाएर।
त्यो अलुलाई बुद्धिबलहरू को आउँछ होला।
अँ रक्सी राखिदेऊ, यहाँ मासु छ।
भान्जा धनराज भान्जा रक्सी भन्दा पनि नानीहरूलाई अलिअलि सब्जी राखिदेऊ।
आउनु है भाइ। छ यहाँ।
त्यो मलाई बुद्धिमले अलिअलि भुत्ला पोलेको खुट्टा त बोकेर टोकेर आजदेखि बिहानदेखि मलाई हँसाएर।
म पछाडि भएको।
जाँड बनाइ खानु पर्यो ल।
काका पछाडि पर्नु।
मलाई चित्तै दुखेको, चित्तै खुस्किने।
तपाईँ त जेलामा नमिल्ने हामीसँग।
म आउँछु नि खानु।
सकेपछि आऊ है भान्जा ल, अर्को खसी झुन्डिँदाखेरि।
तिमी भरे खाऊ।
विशेष त मासु मैले चाहिँ खानुपर्ने।
विशेष त मैले खानुपर्ने हो नि, 500को आज फ्रीमा मासु। म होइन त्यहाँ यहाँ दुःख गर्ने, गोठालो जाने मान्छे म होइन। सँगै छुटेको मान्छे बाख्रा लडाएर भिरबाट तिमीहरू मार्छौ, मेरो बस्तु भोकै पारिदिन्छौ। फोन गरेर बाख्रा बोलाउनु आउँछ। तिमीले त आज त खानै हुँदैन बाख्राको मासु।
लुकालिएको।
त्यहाँ त हाम्रो पो समीर भतिजको मेरो हाम्रो पो बिजोग भयो त।
जर बनाइ खानु पर्यो।
आमा।